नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एबी न्युज एट 7 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभाबाट आर्थिक र राष्ट्र ऋण उठाउने विधेयक पारित। सरकारले लगाएको करले न्यून आय भएका नागरिकलाई असर नपर्ने अर्थमन्त्रीको दावी।
भएकालाई बढी दरमा करारोपण हुने गरी प्रस्ताव भएको छ।
पार्टीलाई बदनाम गर्न उपाध्यक्ष पौडेललाई पक्राउ गरिएको एमाले सांसदको आरोप। प्रदेश सभा खारेज गर्ने रासोपाको निर्णयमा नेकपाको आपत्ति।
अटोक्रेसी जस्ता तानाशाही तन्त्रमा होइन।
गणतन्त्र र लोकतन्त्र जोगाउन कम्युनिस्ट शक्तिबीच एकता अपरिहार्य रहेको नेताहरूको भनाई। सबै कम्युनिस्ट शक्तिलाई एक ठाउँमा उभिन आह्वान। काठमाडौँ उपत्यका र काभ्रेपलाञ्चोकमा बर्ड फ्लू संक्रमण तीव्र। मासु र अण्डा राम्रोसँग पकाएर खान पशु सेवा विभागको आग्रह। लुम्बिनी प्रदेशमा बृहत वृक्षारोपण अभियान सुरु। 25 लाख बिरुवा 60 हेक्टर भन्दा बढी क्षेत्रफलमा रोप्ने लक्ष्य।
त्यो कार्य हामी अगाडि बढाएका छौँ।
युरोपमा अत्यधिक गर्मीका कारण जनजीवन नराम्ररी प्रभावित। फ्रान्समा मात्रै गर्मीका कारण थप 1000 जनाको मृत्यु। र फिफा विश्वकपमा अन्तिम 32 को समीकरण पूरा। नकआउटको पहिलो खेलमा आज राति आयोजक क्यानाडा दक्षिण अफ्रिकासँग भिड्दै। खबरको सिलसिला प्रारम्भ गरौं बजेट पारित सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभाबाट आर्थिक विधेयक 2083 पारित भएको छ। आज बसेको संसदको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राखेको उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको हो। त्यसअघि उक्त विधेयकमाथि प्राप्त संशोधनमाथि भएको छलफलकै क्रममा उठेको प्रश्नको जवाफ दिँदै मन्त्री वाग्लेले बजेट कार्यान्वयनमा सरकारले विशेष जोड दिने भन्दै पुँजीगत खर्च कम हुने अवस्थाको अन्त्य आगामी आर्थिक वर्षबाट हुने बताए। सरकारले लगाएको करले न्यून आय भएका नागरिकलाई कुनै असर नपर्ने उनको भनाइ छ।
यो 25 लाखदेखि 40 लाख रुपियाँसम्म करयोग्य आयमा 27% दरले आयकर लगाउने गरी व्यवस्था गरिएको छ। प्रगतिशील करको सिद्धान्त अनुरूप बढी करयोग्य आय भएकालाई बढी दरमा करारोपण हुने गरी प्रस्ताव भएको छ। विगतमा 36 र 39% लाग्ने गरी अतिरिक्त करको दर कायम रहेको थियो। अब विशेष उद्योगलाई जम्मा 20%, अन्य संस्थागत आयकरको दर पनि 25% हुँदा रोजगारीको आय र प्रोप्राइटरसिप फर्मलाई मात्र अत्यधिक कर वा अतिरिक्त करको दर कायम गरिनु उचित नहुने हुँदा 27%को दर उपयुक्त नै रहेको छ।
सरकारले अर्थतन्त्र सुधारको लागि महत्वाकांक्षी बजेट ल्याएकोले आगामी वर्षदेखि त्यसको सकारात्मक असर देखिने अर्थमन्त्री वाग्लेको भनाइ छ। भ्याटको बहुदरको विषयमा अध्ययन गर्न उच्चस्तरीय अध्ययन समिति गठन गरिने र त्यसको सिफारिसको आधारमा मन्त्रालयले आवश्यक निर्णय गर्ने उनको भनाइ छ। प्रतिनिधि सभाबाट राष्ट्र ऋण उठाउने विधेयक 2083 पनि पारित भएको छ। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राखेको सो विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले पारित भएको हो। विधेयकमाथिको दफावार छलफलमा उठेको प्रश्नको जवाफ दिँदै मन्त्री वाग्लेले ऋण लिएर उत्पादनमूलक आयोजनामा खर्च गरिने बताए। त्यसअघि बैठकमा सभामुख डोलप्रसाद अर्यालले विधेयकमाथि प्राप्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गरेका थिए। सांसद परशुराम तामाङ र रेखा कुमारी यादवले राखेको संशोधन प्रस्ताव बैठकले अस्वीकृत गरेको थियो भने सांसद हरिप्रसाद भूषालले आफ्नो संशोधन फिर्ता लिएका थिए। प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिलाई लिएर प्रतिपक्षी दलहरूले आज पनि संसदमा अवरोध गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा विपक्षी दलले उभिएर प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाएका हुन्।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
त्यसपछि सभामुखसँग समय लिएर बोल्दै नेपाली कंग्रेसकी सांसद रेणुका काउचाले आफूहरूले प्रधानमन्त्रीलाई संसदमा अप्ठ्यारो पार्न नखोजेको बताइन्। उनले प्रधानमन्त्रीले संसदमा बोलेको विषयमा सदनलाई छलेर पार्टीको महाधिवेशनमा पुगेर जवाब फर्काएको भन्दै आपत्ति जनाइन्।
प्रधानमन्त्रीबाट व्यक्त विवादित अभिव्यक्तिपछि यो सम्मानित सदनमा प्रतिपक्ष दलहरूले पटक पटक स्पष्ट जवाफ मागिरहेका छन्। हाम्रो उद्देश्य प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्ने होइन, बरु संसदको रेकर्डमा रहेको विषय, सच्चाइ र नेपालको राष्ट्रिय हित, कूटनीतिक मर्यादा र प्रधानमन्त्रीको संस्थागत गरिमा जोगाउने हो। तर दुर्भाग्यवश प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाफ दिनुभन्दा आफ्नो पार्टीको महाधिवेशनको मञ्चबाट प्रतिक्रिया दिन रुचाउनु भएको देखिन्छ।
मान्य सदस्यहरू, त्यसै गरी मान्य सदस्य पुष्पराज कँडेललाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सांसद काउचाले विपक्षी दलहरूले प्रधानमन्त्रीले अप्ठ्यारो पार्ने नभई जवाफदेही बनाउन संसदमा खोजेको बताइन्। नेकपा एमालेका सांसद पुष्पराज कँडेलले विष्णु पौडेलको पक्राउ एमालेलाई बदनाम गर्न प्रेरित रहेको बताएका छन्। पौडेललाई पक्राउ गरी सबै प्रतिपक्षी दलहरूलाई तर्साउन र एमालेलाई बदनाम गर्न प्रेरित रहेको उनको भनाइ छ।
सरकारले सम्पत्ति शुद्धिकरण वित्तीय शुद्धिकरण सम्बन्धी वित्तीय कारवाही कार्यदललाई हामीले उच्च ओहदाका मानिसहरूलाई पनि समातेका छौँ भन्ने देखाएर हिजो कतिपय त्यस्तै मुद्दाका अभियोगीहरूलाई दिएको उन्मुक्तिको क्षतिपूर्ति गर्ने उद्देश्यको लागि पनि यो धरपकड गरेको छ। यो गिरफ्तारी सम्पूर्ण विपक्षीहरूलाई तर्साउन र त्यसमा पनि नेकपा एमालेलाई बदनाम गर्ने उद्देश्यले प्रेरित छ।
नेकपाका सांसद युवराज दोलालले रासोपाको प्रदेशसभा खारेज गर्ने निर्णय जनताप्रतिको धोका र बेइमानी भन्दै डटेर सामना गर्ने बताए।
ओलिग्रेसी तथा अटोक्रेसी जस्ता तानाशाही तन्त्रमा होइन। बहुमतको नाममा विधि मिच्नु तानाशाही हो, जो यहाँ चल्दैन। भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचार जन्य गतिविधिमा विधिसङ्गत ढङ्गले छानबिन गरी कडा भन्दा कडा कानुन सम्मत कारबाही होस्, छानबिन होस्, सबैको होस्, विभेद नहोस्, कानुन सबैको लागि समान होस्, बदला भाव र प्रतिशोध प्रेरित नहोस् भन्न चाहन्छु।
श्रम संस्कृति पार्टीका सांसद आरएन राईले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति राष्ट्रघाती या राष्ट्रहितमा के हो स्पष्ट पार्न माग गरे। प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति संसदबाट सच्याउनु पर्ने उनको भनाइ छ।
माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्ति यो रोस्टमबाट बोल्नुभएको कुरा रेकर्डबाट हटाइयोस् भनेर लामो समयदेखि हामीले माग गरिरहेका छौँ। अझै पनि त्यो सम्बन्धी यहाँ सुनाइ भएको छैन। म प्रश्न गर्न चाहन्छु सरकारलाई, के प्रधानमन्त्रीज्यूले बोल्नुभएको अभिव्यक्ति त्यसो भए राष्ट्रवादी थियो, राष्ट्रको हितमा थियो भने अझै पनि म माग गर्न चाहन्छु, अझै पनि म भन्न चाहन्छु, यो रेकर्डबाट नहटाइयोस्। तर यदि यो राष्ट्रको हित विपरीत छ, राष्ट्रघाती अभिव्यक्ति दिनुभएको हो भने यो रेकर्डबाट तुरुन्त हटाइयोस्। सभामुख महोदय, म माग गर्न चाहन्छु।
सांसद राईले फिफाले अखिल नेपाल फुटबल संघ एन्फामाथि लगाएको प्रतिबन्धको विषयमा सरकारको जवाफ माग गरे। तेलको मूल्य समायोजन, बर्ड फ्लू संक्रमण नियन्त्रण लगायतका विषयमा पनि प्रतिपक्षी दलले सरकारको ध्यानाकर्षण गराएका छन्।
मान्य सदस्यहरू, त्यसै गरी मान्य सदस्य मान्य सदस्यहरू, प्रतिनिधि।
नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले कम्युनिस्ट शक्तिहरूबीच सहकार्य आवश्यक रहेको बताएका छन्। जननेता मदन भण्डारीको 75औं जन्मजयन्तीको अवसरमा आज राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले कम्युनिस्टहरूबीचको सहकार्य हुन नसके राजनैतिक रूपमा गम्भीर अवस्था आउन सक्ने चेतावनी समेत दिए। उनले कम्युनिस्टहरू विभाजित भइरहे जनताको विश्वास कमजोर हुने र आन्दोलनले ठूलो चुनौती सामना गर्नुपर्ने बताए। संयोजक दाहालले अहिले संविधानमाथि प्रहार हुँदै गएको र प्रतिक्रियावादीहरू कम्युनिस्टहरूलाई सिद्ध्याउने खेलमा लागेको आरोप समेत लगाए।
अहिले निर्वाचन पनि कहीँ न कहीँ त्यही प्रक्रियाको एउटा कडीको रूपमा प्रस्तुत भइरहेको छ। सरकार संविधानका आधारभूत कुराहरूमाथि प्रहार गर्ने, सबै उत्पीडित वर्ग समुदाय मजदुर किसानदेखि सबै उत्पीडित जाति समुदायमाथि प्रहार गर्ने र संविधानका आधारभूत मान्यताहरूमाथि प्रहार गर्न उद्यत भएको देखिँदै गएको छ।
संयोजक दाहालले संविधानको रक्षा र यसलाई जोगाउनको लागि कंग्रेस र मधेसवादी शक्तिहरू पनि एक हुनुपर्नेमा जोड दिए। उनले मदन भण्डारीको राजनैतिक योगदानको स्मरण गर्दै उनको विचारलाई अगाडि बढाउनु पर्ने बताए। कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले लोकतन्त्र र गणतन्त्रको रक्षा गर्न कम्युनिस्ट शक्तिहरूबीच एकता र सहकार्य आवश्यक रहेको बताए। उनले सरकारको गतिविधि सन्देहास्पद रहेको भन्दै नेपालको गणतन्त्र र लोकतन्त्र जोगाउन कम्युनिस्टहरूले अग्रसरता लिनुपर्ने उल्लेख गरे।
वर्तमान सरकारको यस सम्बन्धमा रवैया सन्देहास्पद छ, शङ्कास्पद छ।
जसरी विदेशी शक्तिहरू चलखेल गर्न खोजिरहेका छन् त्यसप्रति हामी सबभन्दा पहिले सजग हुनुपर्छ। सँगसँगै जनताको अधिकारहरूमा कुठाराघात गर्ने अनेक खालका कोसिसहरू भइरहेका छन्। त्यस हुनाले लोकतन्त्र जोगाउन, गणतन्त्रको रक्षा गर्न पनि कम्युनिस्टहरूले नै अग्रसरता लिनुपर्छ।
पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका सम्मानित नेता झलनाथ खनालले मुलुकमा देखिएको राजनैतिक चुनौती, अस्थिरता र विभाजन अन्त्यको लागि वामपन्थी शक्तिबीचको सहकार्य अपरिहार्य रहेको भन्दै आजकै दिनबाट सबै कम्युनिस्ट शक्तिलाई एक ठाउँमा उभिन आह्वान समेत गरे।
अब हामीले समाजवादी क्रान्ति र रूपान्तरणका नयाँ कार्यदिशा, नीति, सिद्धान्त लिएर अगाडि बढ्नुपर्छ। यो समाजलाई बदल्नुपर्छ। त्यसका लागि वामपन्थीहरू, यो देशका कम्युनिस्ट क्रान्तिकारीहरू एकताबद्ध हुनैपर्छ।
सम्मानित नेता खनालले डोजर आतंक सृजना गरी मात्रै सुकुम्बासी समस्या समाधान नहुने बताए। क्रान्तिकारी भूमि सुधार बिना वास्तविक भूमिहीन, गरिब किसान र सुकुम्बासीको समस्या समाधान नहुने उनको भनाइ छ। उपराष्ट्रपति रामसाहेब प्रसाद यादवले शिक्षालाई अनुसन्धान र नवप्रवर्तनमा जोड्दै अनुसन्धान र उद्यमशीलतामा केन्द्रित हुन आवश्यक रहेको बताएका छन्। मदन भण्डारी मेमोरियल कलेजको 25औं वार्षिकोत्सव रजत वर्षको अवसरमा आज काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा बोल्दै उपराष्ट्रपति यादवले सूचना प्रविधिको तीव्रतर विकास भइरहेको वर्तमान अवस्थामा शिक्षालाई अनुसन्धान र नवप्रवर्तनमा जोड्दै विश्वविद्यालय र कलेजहरूलाई अनुसन्धान र उद्यमशीलतामा केन्द्रित हुन आवश्यक रहेको बताएका हुन्। उपराष्ट्रपति यादवले शिक्षालाई केवल प्रमाणपत्रमा सीमित नगरी जीवन उपयोगी कौशल र मूल्यमा आधारित बनाउन सक्नुपर्ने उल्लेख गरे।
हामीले गुणस्तरीय शिक्षामा जोड दिन जरुरी छ। यसलाई केवल प्रमाणपत्रमा सीमित नगरी जीवनोपयोगी कौशल र मूल्यमा आधारित बनाउन सक्नुपर्दछ। डिजिटल शिक्षा आजको अपरिहार्यता। ई-लर्निङ, एआई र प्रविधि प्रयोगलाई विद्यालयदेखि विश्वविद्यालयसम्म विस्तार गर्नुपर्छ।
उपराष्ट्रपति यादवले युवाहरू केवल रोजगारी खोज्ने मात्र नभए आफ्नो प्रतिभा, नवाचार र उद्यमशीलता मार्फत रोजगारी सृजना गर्ने क्षमता बोकेको बताए। प्रविधि, कृत्रिम बुद्धिमत्ता, एआई, डिजिटल नवाचार र विश्वव्यापी प्रतिस्पर्धाको युगमा आधारभूत मूल्य र नैतिकतासँग जोडिँदै विश्वस्तरमा प्रतिस्पर्धा गर्नुपर्ने उनको भनाइ छ। समावेशी शिक्षालाई आत्मसात गर्दै ग्रामीण र पिछडिएको दलित, जनजाति, मधेसी, थारू, मुस्लिम समुदायका बालबालिकालाई समान अवसर सुनिश्चित गर्नुपर्नेमा समेत उपराष्ट्रपति यादवले जोड दिए। कार्यक्रममा उत्कृष्ट शिक्षक, कर्मचारी तथा विद्यार्थीहरूलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सवारी नियम उल्लङ्घन गर्नेलाई मात्रै नभई पूर्वाधार निर्माणमा कमजोरी गर्नेलाई पनि कानूनी दायरामा ल्याउनु पर्ने बताएका छन्। आज बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा नेता शाहीले ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कडा कानूनी सजाय गर्ने भन्ने चर्चा सुनिएको भन्दै सडक पूर्वाधार निर्माणमा कमजोरी गर्नेलाई पनि कडा कानूनी दायरामा ल्याउनु पर्ने बताएका हुन्। नागरिकले ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाख रुपैयाँसम्म जरिवाना तिर्न सक्छन् भन्ने राज्य पनि जिम्मेवार हुनुपर्ने सांसद शाहीको भनाइ छ।
नागरिकले आज ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाख रुपियाँसम्म जरिवाना तिर्न सक्छन् भने त्यो तिर्नुपर्छ भन्छु म। तर राज्य चाहिँ जिम्मेवारी हुने कि नहुने? राज्यले चाहिँ जे गरे पनि हुने। त्यो भए हुनाले अहिले यो सरकारलाई म अपिल गर्न के चाहन्छु भने अब हामी अलिकति फरक ढङ्गले जानुपर्छ। के गर्नुपर्छ भने राज्य पनि जिम्मेवारी हुन पर्यो, सम्बन्धित निकाय पनि जिम्मेवारी हुन पर्यो।
सांसद शाहीले बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेमा 50,000, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्नुपर्ने कानून ल्याउन कानून मन्त्री समक्ष अपील गरे। कानून जनता र सरकार मिलेर सहकार्यमा बनाउनु पर्नेमा उनको जोड थियो। आम नागरिकसँगै राज्यलाई समेत उत्तरदायी बनाउने कानून ल्याए संसदबाट पास गर्न सहयोग गर्ने पनि सांसद शाहीले बताए।
नागरिकले आज ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाख रुपियाँसम्म जरिवाना तिर्न सक्छन् भने त्यो तिर्नुपर्छ भन्छु म। तर
नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संघीयताको सन्दर्भमा अघि सारेको पछिल्लो प्रस्तावलाई अवसरवादी र असान्दर्भिक रहेको बताएका छन्। आज संघीय संसद भवन बाहिर संचारकर्मीहरूसँग कुरा गर्दै पूर्व मन्त्री समेत रहेका पुनले रासोपाको पछिल्लो राजनैतिक चरित्रले जनमतको अपमान गरेको टिप्पणी गरेका हुन्। उनले सभापतिको प्रस्तावमा संविधान र संहिताप्रति प्रतिबद्धता देखिनु तर उपसभापतिको प्रस्तावमा प्रदेशसभा खारेजीको कुरा आउनुले रासोपाभित्रै दुईवटा धार वा वैचारिक अपरिपक्वता रहेको पुष्टि हुने तर्क समेत गरे।
सभापतिको प्रस्तावमा त त्यो छैन नि त। हामी संविधान, लोकतन्त्र, संघीयताप्रति प्रतिबद्ध छौँ भनेका छौँ। त्यसैले सभापतिकै आधिकारिक हो भन्नुहुन्छ उहाँहरूले। अब उपसभापति किन खारेज नगरे त? त्यसो दुईटा विचार छ, दुईटा पार्टी छ, के दुईटा गुट छ भन्नु पर्यो। त्यो पनि नभन्ने, यो पनि सर्वसम्मत, त्यो पनि सर्वसम्मत भन्दा कि त वैचारिक रूपले अपरिपक्व छ। रासोपा जे ल्यायो त्यही पास गर्छ, कुन सही कुन गलत छुट्याउन सक्दैन। जहाँको जनताहरूसँग जे कुरा बोल्दा भोट आउँछ त्यही गर्छ भनेर हामीले आरोप लगाएको आरोप भन्नुहुन्थ्यो उहाँहरूले, त्यही पुष्टि हो नि त।
सांसद पुनले संघीयता र लोकतन्त्र हजारौंको बलिदानबाट स्थापित भएको उल्लेख गर्दै यस प्रकारको आगोसँग खेल्ने काम नगर्न रासोपालाई चेतावनी समेत दिए। उनले रासोपाले नयाँ राजनैतिक संस्कारको सुरुवात गर्न खोजे पनि कतिपय अभिव्यक्ति र व्यवहारले उनीहरूको अपरिपक्वता र लोकप्रियतावाद मात्र झल्काएको आरोप लगाए। मधेस सरकार अन्तर्गतको भौतिक पूर्वाधार विकास कार्यालयले वीरगञ्ज महानगरपालिका 11 रानीघाट स्थित कृषि औजार कारखाना अगाडिको मुख्य सडकमा नाला निर्माण नगरी सडक ढलान गर्न ठेक्का दिएपछि स्थानीयवासीले विरोध गरेका छन्। सामान्य वर्षा हुँदा पनि सडकमा पानी जम्ने समस्या रहेको भन्दै स्थानीयले आज ठेकेदारले ढलानको काम सुरु गर्न खोजेपछि कामप्रति आपत्ति जनाएका हुन्। भौतिक पूर्वाधार विकास कार्यालयले 43,20,000 रुपैयाँको लागतमा उक्त सडक तथा नाला निर्माणको ठेक्का मिश्र निर्माण सेवालाई दिएको थियो। सम्झौतामा नाला निर्माणको व्यवस्था भए पनि नाला नबनाई कालोपत्रे सडकमाथि ढलान गर्न लगिएपछि स्थानीयले प्रश्न उठाएका हुन्। स्थानीयले प्राविधिक मापदण्ड विपरीत ठेकेदारले पुरानो पिच नहटाई खाल्डा खुल्डी मात्र पुरेर ढलान गर्न खोजेको आरोप पनि लगाएका छन्।
तो ओने के सुन ना, ओने भी हमनी के देखबे कइल कि ओने तरिया उत्तर टोला में भी पिच रहे, ओलंग अवस्था ऐसन भेल कि ओकरा के ढलान करल गइल।
बहुत विवाद भेल ओकरा बाद में बहुत
हाँ, त्यो ढलान भेल कि ना भइल? तो ओसे का बा कि ई भी ढलान बा।
भौतिक पूर्वाधार विकास कार्यालयका इन्जिनियर युवराज पटेलले पनि ठेकेदारले सम्झौता अनुसार गुणस्तरीय निर्माण गर्नुपर्ने बताएका छन्। पटेलले ढलान गर्नुअघि पुरानो पिच हटाउने, ग्रेडिङ गर्ने, ग्राभेल ओछ्याउने र फलामे डन्डी राखेर मात्र ढलान गर्नुपर्ने प्रावधान रहेको पनि स्पष्ट पारेका छन्। स्थानीयले वर्षौंदेखिको जलनिकास समस्या समाधान नगरी सडक ढलान गरिए समस्या झन जटिल हुने भन्दै नाला निर्माण सहित मापदण्ड अनुसार काम गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। लुम्बिनी प्रदेशमा बृहत वृक्षारोपण अभियान सुरु गरिएको छ। वन तथा वातावरण मन्त्रालय, डिभिजन वन कार्यालय देउखुरी तथा विभिन्न सामुदायिक वनको सहकार्यमा अभियान शुभारम्भ गरिएको हो। अभियान अन्तर्गत प्रदेशभर उत्पादन गरिएका 25 लाख बिरुवा 60 हेक्टर भन्दा बढी क्षेत्रफलमा वृक्षारोपण गर्ने लक्ष्य राखिएको छ।
आजबाट लुम्बिनी प्रदेशमा बृहत वृक्षारोपण अभियान सुरु गरिएको छ। लुम्बिनी प्रदेशका 12 जिल्ला स्थित सरकारी, निजी तथा सार्वजनिक स्थानमा बिरुवा रोपिनेछ। अभियानको शुभारम्भ लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले गढवा गाउँपालिका 2 महादेवा स्थित महादेवा सामुदायिक वनमा बिरुवा रोपेर गरेका थिए।
हामीले रोपेका ती बिरुवाहरू संरक्षण गर्ने जिम्मेवारी र दायित्व तपाईँ हाम्रो हो, हामी उपभोक्ताको हो। यो कार्यमा यहाँहरू लाग्नुहुनेछ र आज हामी जुन झन्डै 30,000 बिरुवाहरू रोप्ने उद्देश्य राखेर यो कार्य हामी अगाडि बढाएका छौँ।
डिभिजन वन कार्यालय देउखुरी दाङका प्रमुख गणेश खड्काको अध्यक्षतामा सम्पन्न कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री इन्द्रजित थारूले प्रकृतिको अस्तित्व मानव भन्दा पुरानो भएकाले यसको विनाशले मानव सभ्यतामै संकट निम्ताउने चेतावनी दिएका थिए।
बाँच्नका निम्ति अनिवार्य चाहिने भनेको प्रकृति हो, पानी हो, वन जङ्गल हो, जमिन हो।
त्यसले गर्दाखेरि यसको संरक्षण अनिवार्य छ।
लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्रालयका सचिव प्रमोद भट्टराईले यस वर्षको वृक्षारोपणमा जैविक विविधतालाई प्राथमिकता दिएको जानकारी दिएका थिए। पानी जम्ने क्षेत्रमा जाबुन, अन्य ठाउँमा मौवा प्रजातिका बिरुवा, डाले घाँस, फूल फुल्ने तथा सांस्कृतिक महत्व बोकेका विभिन्न प्रजातिका बिरुवा रोपिएको छ।
82-83 को आर्थिक वर्षमा 60 हेक्टरभन्दा बढी वृक्षारोपण गर्ने भन्ने लक्ष्य राखेका छौँ र यो प्रदेशभरि नै कुरा गर्दाखेरि हाम्रो करिब करिब 25 लाख बिरुवा चाहिँ उत्पादन भएको छ। त्यो हामीले निजी जग्गामा रोप्नको लागि, सरकारी जग्गामा रोप्नको लागि, विभिन्न खालको चाहिँ ठाउँहरूमा रोप्नको लागि नेपाल सरकार, प्रदेश सरकार मातहत सञ्चालन गरेको कार्यक्रम हो।
वृक्षारोपण कार्यक्रममा लमही नगरपालिकाका कार्यवाहक नगर प्रमुख लक्ष्मी योगी, डिभिजन वन कार्यालय देउखुरीका प्रमुख गणेश खड्का, डिभिजन वन कार्यालय कपिलवस्तु गौतम बुद्धका प्रमुख महेन्द्र वाग्ले, सामुदायिक वन उपभोक्ता महासंघ दाङ अध्यक्ष हरिप्रसाद भूषालले वृक्षारोपण सफल बनाउन वन क्षेत्रमा चरीचरण नियन्त्रण तथा डढेलो व्यवस्थापन, गोडमेल, झाडी सरसफाई तथा नियमित स्याहार सुसारमा विशेष ध्यान दिनुपर्ने आवश्यक रहेको बताएका थिए।
आज हामीले रोपेका बिरुवाहरू केवल रुख मात्र होइनन्, यी भावी पुस्ता, भविष्यका पुस्ताहरूका लागि हस्तान्तरण गर्ने हरित सम्पत्ति, स्वच्छ तथा वातावरण, जैविक विविधताको आधार र जलवायु परिवर्तनसँग जुझ्ने हाम्रा साझा प्रतिबद्धताका प्रतीक हुन्।
वृक्षारोपण गरिएको क्षेत्रमा चरीचरण र वन डढेलो नियन्त्रणमा विशेष सावधानी अपनाए मात्र वृक्षारोपणले सार्थकता पाउने देखिन्छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, दाङ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेवार समुदायका अगुवाहरूले नेवार समुदायभित्रका विभिन्न जात जातिबीच अपनत्व, समन्वय र सहिष्णुता कायम गर्दै एकजुट बनाउने विषयमा गहन छलफल गरेका छन्। नेवार जातीय महासंघको आयोजनामा काठमाडौँको तिलगंगामा आयोजित नेवार जातीय महासंघको तेस्रो विचार गोष्ठीमा सहभागी नेवार समुदायका अगुवाहरूले नेवार समुदायभित्रका विभिन्न जात जातिबीच एकता र सहिष्णुता कायम गर्दै एकजुट भई अघि बढ्नुपर्ने बताएका हुन्। उनीहरूले नेवार समुदायको संस्कृति र परम्परा संरक्षणमा सबै नेवार समुदाय एकजुट हुनुपर्ने बताए।
नेवार जातिको विभिन्न संस्थाहरू छन्, त्यो संस्थाहरू हामी संस्कृति छन्, उपत्यकाभित्रको विभिन्न संस्कारहरू छन्, विभिन्न जात्रा पर्व छन्। त्यो पर्वलाई सुचारू रूपले अघि बढाउन र नेवार जातिभित्रको थरहरूलाई एउटा विशेष किसिमको सङ्गठित बनाएर पिल्सिएका समाजबाट पिल्सिएका थरहरूलाई पनि उकासेर समस्त नेवार जातिभित्रको सबै थरहरूलाई विकासको साथै नेपालको विकासमा सबैलाई समेटेर लैजाने उद्देश्यले यो जातीय महासङ्घ गठन गर्नुपर्छ भन्ने हाम्रो धारणा भएको हुनाले आज तेस्रो गोष्ठी अवधारणा गोष्ठी गर्दैछौँ।
हामीले चाहिँ समस्त नेवारभित्रका जातहरूलाई एउटा एकताबद्ध भएर मात्रै, किनकि यो गहना हो नेवार जातको भित्रका यो जात जातिहरू, यसको समस्त समग्र विकास भएमा मात्रै हाम्रो जातीय विकास हुनसक्छ, देशको विकास हुनसक्छ, नेवार जातको विकास हुनसक्छ। त्यसैको लागि चाहिँ आज यो नेवार जातीय महासङ्घले तेस्रो गोष्ठी गर्दैछ।
समानताको निम्ति यो लड्नको लागि नेवार जातीय महासङ्घको गठन भएको हो।
नेवार समुदायको अगुवाहरूले राज्यका हरेक निकायमा व्यवस्था गरिएको समानुपातिक समानताको अक्षरशः पालना गराउन सरकारलाई निरन्तर खबरदारी गर्नुपर्नेमा पनि जोड दिएका छन्। सुनसरीको इटहरीमा परम्परागत नेपाली नौमती बाजाको संरक्षण, प्रवर्धन तथा महिलाहरूलाई सिप मार्फत आत्मनिर्भर बनाउने उद्देश्यले सञ्चालन गरिएको एक महिने नौमती बाजा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। इटहरी लेडी जेसिसको आयोजना तथा इटहरी उपमहानगरपालिका वडा नम्बर 7 को सहयोगमा सञ्चालित तालिममा 40 जना महिलाले सहभागिता जनाएका थिए। तालिम पूरा गरेका सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै आयोजकहरूले सिकेको सिपलाई व्यवहारमा उतारेर आय आर्जनसँग जोडिन आग्रह गरे। कार्यक्रमका प्रमुख अतिथि नेपाल जेसिसका निरूपित राष्ट्रिय उपाध्यक्ष देबु बानियाले तालिमले महिलामा आत्मविश्वास बढाउनुको साथै संस्कृति संरक्षण र रोजगारी सिर्जनामा समेत महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरिन्। कार्यक्रममा इटहरी लेडी जेसिसका अध्यक्ष यामुना बुढाथोकीले नौमती बाजा लोप हुने अवस्थामा पुगेकोले यसको संरक्षणसँगै महिलालाई व्यावसायिक रूपमा सक्षम बनाउने उद्देश्यले तालिम आयोजना गरिएको जानकारी दिइन्।
उनले प्रशिक्षित महिलाहरूलाई चाँडै नौमती बाजाको आवश्यक सेट उपलब्ध गराइने तयारी भइरहेको पनि बताइन्। कार्यक्रममा तालिममा सहभागी महिलाहरूले आफूहरूले सिकेको सिप प्रदर्शन गर्दै नौमती बाजा प्रस्तुत गरेका थिए। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा भुटान सरकारले निर्माण गर्न लागेको भुटानी गुम्बाको शिलान्यास गरिएको छ। भुटानका गृहमन्त्री लोम्पे छेरिङ, भुटानका धर्मगुरु उपमहासंघ राजा दोर्जे लोपेन रोम्पोछे तथा नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलको उपस्थितिमा विशेष धार्मिक विधि अनुसार गुम्बा निर्माणको शुभारम्भ गरिएको हो। भुटानको संस्कृति तथा जोङ्का विकास विभागका महानिर्देशक म्याक्सुद ओजीका अनुसार गुम्बा निर्माण सम्पन्न भएपछि लुम्बिनी भ्रमणमा आउने विश्वभरका बौद्ध तीर्थयात्री तथा पर्यटकहरूले भुटानी संस्कृति, कला र आध्यात्मिक परम्पराको प्रत्यक्ष अनुभव गर्न सक्नेछन्।
This nation, we're able to showcase our Bhutanese architecture and our Bhutanese way of worshipping Buddha, which can be shared to all the visitors that come in this premises. The design of the temple that will come here, you can significantly see that we have all the traditional Bhutanese features that is a tribute to this beautiful sacred space in Nepal.
प्रस्तावित गुम्बामा भुटानको मौलिक वास्तुकला, धार्मिक कला तथा सांस्कृतिक विशेषतालाई समेटिने बताइएको छ। भुटानी शैलीका संरचना, प्रार्थना कक्ष, सांस्कृतिक प्रदर्शनी क्षेत्र तथा धार्मिक गतिविधिको लागि आवश्यक पूर्वाधार निर्माण गरिनेछन्। गुम्बा शिलान्याससँगै नेपाल र भुटानका उच्च सरकारी प्रतिनिधिबीच लुम्बिनीमा द्विपक्षीय भेटवार्ता पनि सम्पन्न भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल र भुटानका गृहमन्त्री लोम्पे छेरिङ बीच भएको छलफलमा पर्यटन, सांस्कृतिक आदान प्रदान तथा दुई देशबीचको सम्बन्धलाई थप मजबुत बनाउने विषयमा केन्द्रित रही विचार विमर्श भएको थियो। बागलुङस्थित नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्रको लागि अत्यावश्यक सामग्री सहयोग जुटेको छ। अमेरिकामा बस्ने बागलुङवासीहरूको संस्था बागलुङ सेवा समाजले स्वास्थ्य सेवा सुदृढीकरणको लागि 14 लाख रुपैयाँ बराबरको सामग्री सहयोग गरेको हो। सहयोगमा जुटेको जेनेरेटरले प्रयोगशाला तथा रक्त सञ्चार सेवालाई निरन्तर सञ्चालन गर्न कुर्सीले रक्तदातालाई सहज र सुरक्षित वातावरणमा रक्तदान गर्न मद्दत गर्ने अपेक्षा गरिएको छ।
यो सेतो रगत निकाल्नको लागि राख्ने ठाउँै गतिलो थिएन र उहाँहरूले चाहिँ नै 13.5 लाखको त्यति बेलै चाहिँ उ गर्नुभएको थियो। अझ 12 लाखसम्म पैसा आइसक्यो, 16 लाख 16.5 लाख आउने चाहिँ नै उहाँहरूको पद्धति छ। र त्यसैले उसले गर्दाखेरि हाम्रो यो रक्तदान कक्ष निर्माण भएको छ अनि प्रयोगशाला निर्माण भएको छ। उहाँहरूको त्यो सहयोग नभएको भए त्यो अवस्था आउने थिएन।
मलाई लाग्छ पटक पटक त्यो किसिमको सहयोगहरू यी संस्थाहरूलाई चाहिँ भइरहेको छ, चाहे त्यो रेड क्रस होस् या हस्पिटललाई होस्, त्यो किसिमको सहयोगहरू प्राप्त भइरहेको छ। मलाई लाग्छ हामीले सक्नेहरूले नसक्नेहरूको लागि सपोर्ट गर्ने कुरा हाम्रो सभ्यताको सबैभन्दा महत्त्वपूर्ण पक्ष पनि हो।
उपलब्ध सहयोगबाट सहयोग रक्त सञ्चार केन्द्र बागलुङलाई आवश्यक उपकरणबाट रातो रगतलाई सेतो रगत बनाउन मद्दत पुगेको छ। उपलब्ध गराइएका सामग्रीले रक्त सञ्चार सेवा केन्द्रको सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने अपेक्षा स्थानीयले राखेका छन्। भोजपुरको उत्तरी क्षेत्रको प्रमुख व्यापारिक केन्द्र दिङ्लासँग जोड्ने बहुप्रतीक्षित भोजपुर दिङ्ला सडक खण्डमा कालोपत्र पिच कार्य सुरु भएको छ। वर्षौंदेखि कच्ची तथा धुल्लाम्य अवस्थामै सञ्चालन हुँदै आएको यो सडक अब स्तरोन्नतिको चरणमा प्रवेश गरेको हो। यो सडकलाई दुई खण्डमा विभाजन गरी निर्माण भइरहेको हो।
भोजपुरको मुख्य उत्तरी बेल्ट जोड्ने सडक भोजपुर दिङ्ला सडक काम चाहिँ पहिलो खण्डको यो 17.5 किलोमिटरको हो। यो चाहिँ हाम्रो यहाँ भोजपुर बजारदेखि लिएर चाहिँ 17.5 किलोमिटरको प्याकेजमा काम हुँदैछ र अर्को प्याकेज चाहिँ त्यस पछाडि चाहिँ दिङ्लासम्मको चाहिँ लगभग 16 किलोमिटरको प्याकेज हो। यो पहिलो प्याकेजमा अहिले चाहिँ हामी यहाँ कालोपत्रीको काम चाहिँ अहिले सुरु गरेका छौँ।
रोकेर यहाँ ठोक गरेर भसेर भाँसिएर बस्थ्यो, राम्रो भइरहेछ अहिले त भयो। धुलो उडेर घाम लाग्दा पानी पर्दाखेरि भनेको हिलो भएर भित्र गुडुडु हिलो पस्ने, एकदम राम्रो खुसी छ।
पहिलो खण्ड अन्तर्गत पानी ट्याङ्की तीन तल्लेसम्मको करिब 17 किलोमिटर सडकमा कालोपत्र कार्य सुरु गरिएको हो। हालसम्म यस सडकको भौतिक प्रगति 60% पुगेको छ। पहिलो खण्डको निर्माणको काम कोशी प्रदेश सरकारको करिब 62 करोड रुपैयाँको लगानीमा भइरहेको छ। दोस्रो खण्ड अन्तर्गत तीन तल्ले दिङला करिब 16.5 किलोमिटर सडक खण्ड निर्माण कार्य पनि भइरहेको छ। वर्षायाममा हिलो र हिउँदमा अत्यधिक धुलोकै कारण सवारी आवत जावत कठिन हुँदा बिरामी ओसार पसार, कृषि उपज ढुवानी तथा दैनिक जनजीवन समेत प्रभावित हुने गरेको छ। अबको पालो एभिन्युज एट बिजनेस। सरकारले सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन विधेयक 2083 प्रतिनिधि सभामा प्रस्तुत गरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उक्त विधेयक संसदमा प्रस्तुत गरेका हुन्। अर्थमन्त्री डाक्टर वाग्लेले सम्पत्ति शुद्धिकरणको विषयमा गरिने अनुसन्धान र अभियोजनलाई थप प्रभावकारी बनाउन विद्यमान कानूनमा तत्काल संशोधन गर्न आवश्यक भएकोले संसदको अधिवेशन नचलेको अवस्थामा सरकारले अध्यादेश जारी गरेकोमा अहिले प्रतिस्थापन विधेयक पेश गरेको बताए।
इनसाइडर ट्रेडिङ सम्बन्धी मुद्रा, बैंकिङ, वित्तीय, विदेशी विनिमय, विनिमय अधिकार पत्र र बीमा सम्बन्धी सम्बद्ध कसुरसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङको विषयमा गरिने अनुसन्धान र अभियोजनलाई थप प्रभावकारी बनाउन विद्यमान कानूनमा तत्काल संशोधन गर्न आवश्यक भएको र सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्था समेत नभएकोले सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी भएको थियो।
बैठकमा भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सहकारी पहिलो संशोधन विधेयक 2083, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 प्रस्तुत गरेकी छिन्। प्रधानमन्त्रीको तर्फबाट कानून मन्त्री सुविता गौतमले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 सदनमा प्रस्तुत गरेका हुन्। त्यस्तै बैठकमा कानून मन्त्री गौतमले प्रधानमन्त्रीको तर्फबाट महालेखा परीक्षाको 63औं प्रतिवेदन समेत पेश गरेकी छिन्। अबको पालो कृषि खबर। पछिल्लो समय काठमाडौँ उपत्यका र काभ्रेपलाञ्चोकमा बर्ड फ्लू एभियन इन्फ्लुएन्जाको संक्रमण तीव्र रूपमा फैलिएको छ। उपत्यकाको काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेपलाञ्चोकमा दिनहुँ संक्रमण भेटिएको पशु सेवा विभागले जानकारी दिएको छ। साना र स्थानीय स्तरमा पालिएका कुखुराहरूमा रोग देखिएपछि यसको नियन्त्रणमा थप चुनौती थपिएको छ। पशु सेवा विभागका अनुसार 10 असारसम्म यी 4 जिल्लाका 40 स्थानमा बर्ड फ्लूको संक्रमण पुष्टि भएको थियो। बिहिबार, शुक्रबार र शनिबार थप 3 दिनमा अरू 17 ठाउँमा संक्रमण देखिएको विभागले जनाएको छ। अहिले 4 जिल्लाका 57 स्थानमा बर्ड फ्लू देखिसकेको विभागले जनाएको छ। विभागका अनुसार सबैभन्दा बढी प्रभावित जिल्ला भक्तपुरमा 25 स्थानमा संक्रमण पुष्टि भएको र चाँगुनारायण क्षेत्रमा सबैभन्दा बढी क्षति पुगेको छ। काठमाडौँ उपत्यकामा बर्ड फ्लूको संक्रमण तीव्र गतिमा फैलिनुमा काग मुख्य संवाहक बनेको पशु सेवा विभागको निष्कर्ष छ। कतिपय किसानले भाइरसकै कारण मरेका कुखुरा बोरामा पोको पारी जथाभावी फ्याँक्ने गर्दा अवस्था थप जोखिमपूर्ण बनेको छ। संक्रमित कुखुराको मासु खाएर काग अन्य ठाउँमा पुग्ने तथा त्यहाँ गई उनीहरूले घाँस टिप्ने, दाना खाने र अन्य पन्छीको सम्पर्कमा पुग्ने गर्दा स्वस्थ कुखुरा तथा पन्छीमा तत्काल रोग सरेको विभागले जनाएको छ। कागको यही आनीबानी र एक ठाउँबाट अर्को ठाउँमा भइरहने चहल पहलकै कारण उपत्यकाको काँठ क्षेत्रमा बर्ड फ्लू उच्च दरमा फैलिएको विभागको भनाइ छ। विभागले मासु वा अण्डालाई कम्तीमा 70 डिग्री सेल्सियस तापक्रममा राम्रोसँग पाक्ने गरी पकाएर मात्र सेवन गर्न सल्लाह दिएको छ। यसका साथै मासु काट्न प्रयोग गरिने चक्कु, अचानो काट्ने ठाउँ, भाँडाकुँडा र भान्साको सरसफाईमा विशेष ध्यान पुर्याउन पनि विभागले आग्रह गरेको छ। विभागले पंक्षी पालक किसानलाई उच्च सतर्कता अपनाउन, फार्ममा जैविक सुरक्षाको उपाय कडाइका साथ लागू गर्न र पंक्षीमा कुनै पनि असामान्य लक्षण देखिए वा एक्कासी मर्न थाले तुरन्त नजिकैको पशु सेवा केन्द्रमा जानकारी गराउन अपील गरेको छ। भारतले नेपालको चिया क्षेत्रलाई राहत पुग्ने गरी नयाँ निर्णय गरेको छ।
नेपालबाट तयारी चिया बोकेर भारत पुगेका प्रत्येक गाडीबाट चियाको नमुना संकलन गर्ने र प्रयोगशाला परीक्षणको रिपोर्ट आएपछि मात्रै बिक्री अनुमति दिने नीति भारतले अख्तियार गरेको थियो। तर पछिल्लो पटक उसले भारत आयात हुने चिया बोकेका गाडीमध्ये नमुनाको रूपमा 20% मात्रै नमुना परीक्षण गर्न निर्देशन दिएको हो। भारतीय खाद्य सुरक्षा तथा मापदण्ड प्राधिकरणले मातहतका विभिन्न निकायलाई पत्राचार गर्दै यस्तो निर्णय गरेको हो। प्राधिकरणको यो निर्णय र निर्देशनलाई भारतीय टी बोर्डले कार्यान्वयनमा कसरी लैजान्छ भन्ने हेर्न बाँकी नै छ। हप्तौंसम्म परीक्षण प्रतिवेदन नदिने भारतीय शैलीले दुःख पाएको भन्दै असार 1 गतेदेखि इलामका र असार 4 गतेदेखि झापाका उद्योगहरू बन्द नै भएका थिए। प्रधानमन्त्री कार्यालयले अवरोध हटाउन पहल गर्ने भनेपछि बिहिबारबाट उद्योगहरू सुचारू भएका थिए। पछिल्लो 2 साता यता कोलकाताको गोदाममै नेपालबाट पुगेका 3 लाख केजी चिया परीक्षणको बहानामा थन्किएका छन्। नेपालमा अहिले साना ठूला गरी 120 हाराहारी चिया उद्योग छन्। चिया उत्पादनमा किसान र श्रमिक गरी प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 50 देखि 60 हजारले रोजगारी पाएका छन्। अघिल्लो वर्ष मात्रै सीटीसी र अर्थोडक्स गरी कुल 4 अर्ब 75 करोड रुपैयाँ बराबरको चिया निर्यात भएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। वीरगञ्ज महानगरपालिकाको सरसफाई कर्मचारीहरू तलब तथा भत्ता वृद्धि नगरेको भन्दै आन्दोलनमा उत्रिएका छन्। कार्यवाहक मेयर इम्तियाज आलमसँग पटक पटक माग राख्दा पनि कुनै ठोस निर्णय नभएपछि उनीहरूले विरोध स्वरूप महानगरका विभिन्न चोक चोकमा फोहोर थुपारेर आन्दोलन सुरु गरेका हुन्। आन्दोलनका कारण वीरगञ्जको विभिन्न स्थानमा फोहोर थुप्रिन थालेपछि सर्वसाधारणलाई असुविधा भएको छ। गृह मन्त्रालयको व्यक्ति भन्दै प्रहरीमा अनधिकृत पहुँच राख्ने युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा 30 वर्ष आदित्य सिंह छन्। उनलाई कोटेश्वरस्थित खरीबोट क्षेत्रबाट प्रहरीले नियन्त्रणमा लिएको हो। उनले आफू गृह मन्त्रालयको व्यक्ति भन्दै प्रहरीलाई दबाब दिने, अनधिकृत पहुँच राख्ने गरेको प्रहरीले बताएको छ। नेपाली बजारमा सुन चाँदीकै मूल्य बढेको छ। सुनको मूल्य आज तोलामा 4,700 रुपैयाँ बढेर 2,83,800 रुपैयाँ पुगेको हो। यसैगरी आज चाँदी तोलामा 145 रुपैयाँले बढेर 4,325 रुपैयाँ पुगेको छ। सर्वोच्च अदालतले इजलासमा हुने सुनवाईको लाइभ स्ट्रिमिङ प्रत्यक्ष प्रसारण गर्न कार्यविधि बनाउने तयारी थालेको छ। अदालतको फुल कोर्ट बैठकबाट संचार नीति पारित भएसँगै लाइभ स्ट्रिमिङमा व्यवस्थित बनाई अघि बढाउन कार्यविधि बनाउने तयारी सुरु गरिएको हो। वर्षासँगै आएको पहिरोका कारण मेची राजमार्ग अन्तर्गत इलामको गोलाखर्क राजुवाली सडक खण्ड अवरुद्ध बनेको छ। इलाम नगरपालिका 9 स्थित माई खोलामा सडक माथिबाट लेदोसहित पहिरो झरेपछि सडक अवरुद्ध भएको हो। स्तरोन्नति भइरहेको अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक खण्डलाई तीव्रता दिन असार तेस्रो सातादेखि 15 दिन रातको समयमा सवारी साधन आवागमनमा रोक लगाइने भएको छ। जिल्ला सुरक्षा समितिले उक्त सडक खण्डमा असार 22 गतेदेखि आगामी श्रावण 4 गतेसम्म रातको समयमा सवारी साधन आवागमन बन्द हुने जनाएको हो। अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल मनसुनी वायुको कारण देशको विभिन्न भागमा हल्का तथा मध्यम वर्षा भइरहेको छ। आज देशको कोशी, मधेश, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको भूभागको एक दुई स्थानमा आंशिक बदली रह्यो। आज राति कोशी, बागमती, लुम्बिनी प्रदेशमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री र न्यूनतम तापक्रम 23 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।